विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आज म राप्रपाको सांसद, मकवानपुरबाट, मकवानपुरका जनताले जितेर मलाई पठाएको हो। तर मेरो पार्टीका सांसदहरूको लागि सबैभन्दा पहिला राष्ट्र हुनेछ, त्यो पछि हाम्रो लागि नेपाली जनता हुनेछ। धर्म, संस्कृति, परम्परा र रीतिरिवाज र धर्मको सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ तपाईहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि। हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्, कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी, व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। आज तार्नुहोस्, योभन्दा पहिला गणतन्त्र दिवस मनाउँदाखेरि नेपालगञ्ज चौराहामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा, त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने अफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाई पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो, उहाँ निर्दोष छ भन्यो। म ओलीजीलाई भन्छु, रमेश लेखक त मान्छे तस्करमा फसिसक्यो, अब चोखो मान्छे छ, अफ्ताबलाई गृहमन्त्री बनाइदिनुहोस्। आज यता हेर्नुहोस्, सीमा नागिसकेको छ। देशमा धर्मलुटको अखाडा मचाइराखेका छन्, अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूलाई खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। देशका राजाको टाइममा बनेका उद्योग कल कारखाना 137वटा बेचेर खाइसके। त्यसकारण अवस्था र व्यवस्था बदल्नको लागि यो जनआन्दोलन राष्ट्रवादी आन्दोलनको रूपमा आज जनताले साथ दिएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई म यो पनि भन्न चाहन्छु, भ्रष्टाचारीलाई समाप्त गर्नको लागि यो जनआन्दोलन हो। देशमा सुशासन कायम गर्नको लागि यो जनआन्दोलन हो। म मेरो पछाडि प्रहरी मित्रहरूलाई, जनपद प्रहरी, सशस्त्र प्रहरी साथीहरूलाई पनि भन्छु, तपाईहरू कसको सुरक्षामा छ? देशद्रोही भ्रष्टाचारीलाई बचाउन नलाग्नु। यता हेर्नुहोस्, आज माओवादी द्वन्द्वमा तपाईहरूकै साथीहरू 1700 मारिए, झन्डा झन्डै 2800 भन्दा धेरै अपाङ्ग भए। के पाए? तपाईहरू त झन्झन अपाङ्ग भयो, जे पायो यो गणतन्त्रले पर्वलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपद प्रहरीले मार्यो। भाला घोपेर दुई वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जनआन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा खोसेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले पनि जन्मेपछि मर्नुपर्छ। यो राष्ट्रमाताको लागि यो विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गरिकन मरे भने पुण्य कमाइन्छ। बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्रियो भनेदेखि यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, बुर्र ओढेर चाइना जानुहोस्, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त पूर्ण नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने पढाउनु पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर, सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई खाडी मुलुक, यहाँ त यस्तो गर्मी छ, त्यहाँ त के होला, रगत र पसिना बगाउन थालिराखेका छन्। यदि अवस्था र व्यवस्था भयो भनेदेखि नेपालका हाम्रा भाइ छोराहरू विदेश पलायन हुनु पर्दैन, स्वदेशमा नै हामी उद्योग कल कारखाना चलाएर यही रोजगारी गराउँछौँ। यदि हामी सफल भएको खण्डमा पहिलो दायित्व सहकारी ठगहरूलाई ठेकान लगाउनेछु। जनताको पैसा मकै पोलेर तरकारी बेचेको पैसा हाम्रो सरकार आउन साथ सबैभन्दा पहिला ब्याज समेतको सरकारको राजस्वबाट हामी तिर्नेछु र ती भ्रष्टाचारी नेताहरू सहकारीको पैसा बचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ एकजनाले तिनजना समेत भइकन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूले। त्यसकारण भोलि आउँदाखेरि एकजना व्यक्तिले आफू समेत तिनजना लिएर आइदिनुहोस्। र काठमाडौँका सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्, धेरै दिन लाग्दैन, 2-3 दिनमा अवस्था र व्यवस्था पल्टाइन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस्। हामी संहिता चाहिँदैन, संहिता यो देशले थेक्न सक्दैन। नेता र कार्यकर्ता भर्ती गर्ने वर्गलुटको अखाडा भएको छ, त्यो क्यान्सल गर्छु। त्यसको अधिकार स्थानीय निकाय र सङ्घलाई दिनुपर्छ। र राजा सबैलाई चाहिँ एउटै मालामा राखेर चाहिँ सबै नेपालीको अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चाला। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको ढुकुटीबाट। आज तिनीहरूले पाउने सुविधा हट्छ भनेदेखि पूर्व राष्ट्रपतिले नाना थरीका कुरा भइराखेको थियो। आज यो 2 दशक भयो राजाले बदमासी गरेको थियो भनेदेखि कानुन किन लगाएन? अब उल्टो पुल्टो हुने बेला भयो, दोष राजालाई लगाएछ। आज 15 गते 3 खुनेको घटना जुन भयो, योभन्दा कम्ती मान्छे थियो, त्यो त सरकारले गरेको हो। यदि हामीले राष्ट्रवादीहरूले गरेको भए त अहिले पनि हुन्थ्यो नि। त्यसकारण भिजिलेन्स र प्रहरीलाई मिसयुज गरिकन नेपाली जनताको छातीमा गोली हान्न लगाएको पनि यिनीहरू नै हुन् भन्दै म तपाईँहरूको लामो समय लिन चाहँदैन। फेरि पनि म बोलेँ, तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर म त 100-200 वटै ल्याउँछु, तपाईँहरू चाहिँ 3जना लिएर आइदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय राम, जय जनता।
धन्यवाद पूर्व मन्त्री माननीय दीपक।